लंगुरदाङ गोल्ड्कपको चौथो संस्करणको फाइनल खेल हिजो सम्पन्न भयो। जीटीए सभा चेयरम्यान अन्जुल चौहान मुख्य अतिथि रहेको उक्त फाइनल खेलको अध्यक्षता जीटीएका कार्यकारी सभासद सतीश पोखरेलले गरेका थिए भने सिक्किमका ग्याछो भुटिया सञ्जय राई विशिष्ट अतिथिको रूपमा सम्पन्न खेलमा रेड्पाण्डा नाम्ची बनाम जर्जियन एफसी कालेबुङमाझ रोमाञ्चक भिडन्त भएको थियो। खेलमा दुवै दलले निकै आक्रामक बनेर गोल गर्ने कोसिस गरे तर हुन सकेनन्। खेलको केही समयमै रेड्पाण्डा नाम्चीले एक गोल गरेर बढत दिलाए भने मध्यान्तरपछि जर्जियन एफसीले अर्को गोल गरेर बराबरीमा ल्याएपछि पेनल्टी सुटआउटमा रेड्पाण्डा नाम्ची लंगुरदाङ गोल्ड्कपको चौथो संस्करणको च्याम्पियन बन्यो। मुख्य अतिथि विशिष्ट अतिथिको बाहुलीबाट विजेता दल रेड्पाण्डा नाम्चीलाई नगद राशि रु 2,50,000, स्वर्णकप अनि पारितोषिक अनि पराजय दल जर्जियन एफसीलाई नगद राशि रु 2 लाख अनि स्वर्णकप पारितोषिक प्रदान गरियो भने खेलको पूर्वार्धमा विविध विषय अनि कार्यहरूमा योगदान प्रदान गर्ने व्यक्ति विशेषहरू अनि सभासद सतीश पोखरेल, जीटीए सभा चेयरम्यान अन्जुल चौहान, विशिष्ट अतिथि भोटिया आदिलाई सम्वर्धना पत्र, स्मृति चिन्ह आदि प्रदान गरेर सम्मान जनाएको थियो।
सम्पूर्ण विशेष गरेर च्यानल हेरेर बस्ने सम्पूर्ण हाम्रो दर्शकवृन्दहरू विशेष गरेर न्यानो अभिवादन है। लंगुरदाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसनले गए महिना है 15 तारिक जुन चाहिँ हामीले अक्टोबरदेखि यहाँ जुन चाहिँ लंगुरदाङ गोल्ड कप एडिसन 4 खेलाएको थियौँ र सर्वप्रथम हामी धन्यवाद दिन चाहन्छौँ, च्यानल मार्फत धन्यवाद दिन चाहन्छौँ र लंगुरदाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसनलाई आजको दिनसम्म आएर सक्सेस बनाउनु हुने सर्वप्रथम हाम्रो जति पनि हाम्रो अतिथिहरू हुन्छ है, अतिथि साथै हाम्रो जति पनि टाढो नजिकबाट आउने हाम्रो आफन्तहरू हुन्छ है, जस्तै हाम्रो भिरगाउँ भनौँ, गुम्बाटार, रेलिङ है, लामागाउँ, चाम्सु, आरुभोटे, इन्टायर दुईवटा जिपीबाट भनौँ, दुईवटा जिपी मात्र नभएर तपाईँको कैँजोले जिपी भयो तपाईँको है, अब धेपी जिपीबाट एकदमै हामीलाई लंगुरदाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसनलाई सफल हुनमा सहायता गर्नुभयो। उहाँहरूप्रति विशेष गरेर दुई हात जोडी हामी न्यानो अभिवादन जनाउँछौँ र न्यानो अभिवादन जनाउँछौँ। विशेष गरेर हाम्रो जिटिए प्रमुख अनित थापा उहाँ आउनु भएन, तरै पनि उहाँको बाउलीबाट हामीलाई 2 लाख रुपियाँ है आज फाइनलमा उहाँले पठाइदिनु भयो, यसको लागि उहाँलाई धन्यवाद। र रिम्बिक लोधोरा समष्टिको सभासद विशेष गरेर नोर्दिन दाजु है, हामी उहाँलाई दाजु भनेर सम्बोधन गर्छु र दाजुले एकदमै हामीलाई जुनै एडिसनमा पनि माया गर्नुहुन्छ। फर्स्ट एडिसन लिएर अहिले चौथो एडिसनसम्म जहिले पनि उहाँले हामीलाई सहयोग गर्नु भइरहेको छ है। उहाँलाई हामी विशेष गरेर लंगुरदाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसन मुरी मुरी धन्यवाद दिन्छौँ। उहाँ हाम्रो समष्टि नभएछ अर्को समष्टि भए पनि उहाँले हाम्रो आफ्नै समष्टि जस्तो जहिले पनि हामीलाई गोड्नुहुन्छ। उहाँलाई फेरि पनि हामी लंगुरदाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसनको तर्फबाट दुई हात जोडिकन अभिवादन जनाउँदछौँ। र हाम्रो विशेष गरेर हाम्रो सभासद है सतीश अङ्कल, उहाँले पनि यसपालिको हाम्रो यो टुर्नामेन्टको विनर प्राइज 2.5 लाख दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन्छौँ है। जति पनि हामीलाई सघाउने हातहरू छ, जति पनि हामीलाई दिने मनहरू छ, उहाँहरू सम्पूर्ण हामी धन्यवाद जनाउँदछौँ।
विशेष आजको म्याच है, फाइनल म्याच कुन कुन थियो र कति कति गोल भएर जित्नु अलिक जानकारी
सम्पूर्णमा नमस्कार र विशेष लंगुरदाङ स्वर्णकप लाते भकुन्डो प्रतियोगिता यस चौथो संस्करणको दुई फाइनलिस्ट टिम चाहिँ रेड्पाण्डा नाम्ची अनि जर्जियन फुटबल क्लब कालिम्पोङ रहेको थियो र यो एकदमै उत्कृष्ट खेल भएको थियो र यस खेलमा अन्तमा यो निर्धारित समयमा पनि कुनै निर्णय आउन सकेन, किनभने स्कोर लाइन 1-1 रहेको थियो र अन्तिममा टाई ब्रेकरद्वारा चाहिँ रेड्पाण्डा नाम्चीले चाहिँ यस लंगुरदाङ स्वर्णकप चौथो संस्करणको चाहिँ खिताब जित्न सफल बनेका छन् र रेड्पाण्डा फुटबल क्लब नाम्चीलाई हामी सञ्चालन समितिको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। सँगसँगै उपविजेता दल जर्जियन फुटबल क्लबलाई पनि हामी सञ्चालन समितिको तर्फबाट हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ।
र यो जुन लंगुरदाङ गोल्ड्कप अन्तर्गत दिने प्राइजको पनि अलिक जानकारी गराइदिनुहोस्।
र विशेष हामीले मनी प्राइज चाहिँ विजेता दललाई 2,50,000 रुपियाँ अथवा 2.5 लाख प्रदान गरेका थियौँ र यसरी नै रनर अप टिमलाई चाहिँ उपविजेता दललाई 2 लाख रुपियाँ नगद राशि सँगसँगै आकर्षक ट्रफी पनि हामीले प्रदान गरेका थियौँ।
र यसै गरेर अन्य कार्यक्रमहरू पनि रहेको थियो, कुन कुन कार्यक्रम थियो अलिक जानकारी
अन्य धेरै रङ्गारङ्ग कार्यक्रमको साथ हामीले समापन खेलको आज हामीले अन्त गऱ्यौँ है। र यसमा विशेष गरेर सप्तऋषि एकाडेमी बिजनबारीबाट पनि हामीलाई पाइप ब्यान्ड स्कुलले हामीलाई दिनुभयो, प्रदान गर्नुभएको थियो र विशेष सप्तऋषि एकाडेमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै लंगुरदाङ हिमाली विद्या निकेतन पाठशालाले पनि जुन चाहिँ हाम्रो एउटा नानीहरूद्वारा जुन चाहिँ नृत्य उहाँले प्रदान गर्नुभयो, यसको निम्ति पनि हिमाली विद्या निकेतन एन्टायर टिमलाई नै हामी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै गोक कर्मटा निवासी हाम्रो अति प्रिय बहिनी सबिना शर्माज्यू र उहाँको पनि गीती प्रस्तुति रह्यो र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हाम्रै भेगका यही माटोमा जन्मेका हुर्केका हाम्रा अजय सोताङज्यू जो आफ्नो काम अनि व्यवसायले उहाँ अहिले बिजनबारीमा रहे तापनि उहाँ हरेक एडिसनमा आएर हामीलाई यसरी साङ्गीतिक कोसेलीहरू पस्कनुहुन्छ र उहाँलाई पनि हामी सञ्चालन समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र आगामी वर्षहरूको लागि के कस्तो सोच्नुभएको छ?
जुन चाहिँ पहिलो एडिसनदेखि अहिलेसम्मको एडिसनमा जति पनि दर्शकवृन्दहरूको जुन चाहिँ एउटा माया छ, उहाँहरूको जुन चाहिँ एउटा अपार यहाँको उपस्थिति छ होइन, बृहत रूपमा उहाँले उपस्थिति दिइरहनु भएको छ र जुन चाहिँ हाम्रो एउटा लंगुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनलाई हेर्ने उहाँहरूको जुन चाहिँ एउटा नजर छ, जुन चाहिँ हामीप्रति गरेको उहाँको आशा हेर्दा चाहिँ हामीले आउँदो एडिसन पनि गर्नुपर्छ कि जस्तो लागेको छ, किनभने हामी दर्शकवृन्दहरूको निम्ति नै विशेष यो खेल सञ्चालन गर्दै आइरहेका छौँ र दर्शकवृन्दहरूलाई कहिले पनि हामी निराश बनाउन चाहँदैनौँ र उहाँहरूको निमित्त नै सायदै आउँदो एडिसन पनि गर्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। अब यो सबै कुरा समयअनुसार नै एउटा निर्धारित हुन्छ जस्तो लागेको छ। हुन्छ, धन्यवाद।